स्वागत छ यहाँहरूलाई। विशेष गरेर आजको विशेष श्रृङ्खलामा पनि मैले अत्यन्तै महत्त्वपूर्ण विषय लिएर आएको छु। शनिदेवको उल्टो चाल सुरु भइसकेको छ। शनिदेवको यो उल्टो चालमा विशेष गरेर अबको 6 महिना भोलिबाट साउन विशेष गरेर यही 11 गतेबाट 12 गतेबाट, जसले गर्दाखेरि यो शनिले अबको 6 महिनासम्ममा मिथुन राशिलाई के कस्तो फलको प्रदान गर्नेछन्, देश विदेशमा रहनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि हामीले यसको विषयमा अत्यन्तै महत्त्वपूर्ण चर्चा गर्नेछु। मैले सबैजनाले भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। र यसै गरी शनिदेवले मीन राशिमा वक्री भएका छन्। अबको 6 महिनासम्ममा उल्टो चाल चल्दैछन्। देश विदेशमा संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण पूजनीय गुरु माता पिता प्यारो दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूको लागि यो मिथुन राशिका लागि आउनेवाला समयको बारेमा मैले चर्चा गर्दैछु। तपाईहरू चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। त्रिदेव त्रिमाताले सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्। र यसै गरी मिथुन राशिका व्यक्तिहरूका लागि 27 जुलाई 2026बाट बिहानको 10 बजेर 21 मिनट भोलिबाट विशेष गरेर शनिदेव मीन राशिमा वक्री भई 11 डिसेम्बर 2026 बिहानको समयसम्म वक्री उल्टो चाल चल्नेछन्, जसका कारणले गर्दा मिथुन राशिका व्यक्तिहरूका लागि शनि अष्टमेश र नवम भावका स्वामी प्रतिनिधि मकर राशि र कुम्भ राशिको स्वामी भएर तपाईको दशम कर्म स्थानमा वक्री भएका छन्, जसका कारणले दशम भाव कर्म, पद, प्रतिष्ठा र व्यापार व्यवसाय र सामाजिक सम्मान तथा जीवनको दिशासँग सम्बन्धित तपाईको कर्मसँग सम्बन्धित भाव हो, जसका कारणले गर्दा आउनेवाला समयमा तपाईलाई के कस्तो फलको प्राप्ति हुन्छ, के कस्ता परिस्थितिको सामना गर्नुपर्ने हुन्छ, त्यसका बारेमा मैले अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिइसकेको छु। सामान्यतः रूपबाट दशम भावमा शनि कर्मशील, जिम्मेवारी र अनुसार बढाउने ग्रह हुन्, जसका कारणले वक्री हुँदै गर्दा तपाईको वक्री अवस्थामा वक्री भएपछि अधुरा कामहरू पुनः समीक्षा गर्नमा ढिलो हुन सक्ने देखिन्छ। हरेक काममा बाधाहरू आउन सक्छन्, हरेक काममा समस्याहरू आउन सक्छन्, जसका कारणले योजना सम्बोधन गर्नुपर्ने अवस्था आउन सक्छ। यद्यपि तपाईँ धैर्य राख्न व्यक्तिलाई अत्यन्त राम्रो हुनेछ। जो व्यक्ति नआत्तिकन कर्मशील भएर राम्रोसँग काम गर्न सक्छ उसका लागि शुभ फलको प्राप्ति हुनेछ र व्यक्तिहरूलाई राम्रो फलको पनि प्राप्ति हुन्छ। यो बेलामा आत्तिएर, हतारिएर, आवेशमा आएर काम गर्दाखेरि तपाईको लागि धेरै प्रकारको समस्याहरू, बाधाहरू सिर्जना हुन सक्छ र होसियार हुनुपर्ने योगहरू छन्। शनिदेवको विशेष दृष्टि तृतीय र द्वादश भावमा विदेशसँग सम्बन्धित यात्रा योजना अगाडि बढाउन सक्नुहुनेछ। मिथुन राशिका व्यक्तिहरूले अनावश्यक खर्चमा नियन्त्रण गर्नुपर्नेछ। अस्पताल, कानुनी खर्चहरू, गोप्य खर्चहरू बढ्न सक्ने सङ्केत देखिएका छन्। आध्यात्मिक रुचिहरू बढ्नेछ। योग, ध्यान, मेडिटेसनले मानसिक शान्ति तपाईँले प्राप्त अवश्य नै गर्न सक्नुहुनेछ। मिथुन राशिका व्यक्तिहरूलाई यदि तपाईँ योगा, ध्यान, मेडिटेसन गर्नुभयो भने राम्रो हुन्छ। सप्तम भावमा चतुर्भावमा दृष्टि, जसका कारणले घर, परिवार, विशेष गरेर जिम्मेवारीहरू बढ्नेछन्। जति पनि यो मिथुन राशिको हुनुहुन्छ, पारिवारिक जिम्मेवारीहरू धेरै सम्हाल्नुपर्ने योगहरू देखिएको छ तपाईँको जीवनमा, जसका कारणले घर, जग्गा, सवारी साधन, हजुरको आमाको स्वास्थ्यको लागि समस्याहरू, कई प्रकारका बाधाहरू आउन सक्ने भएका कारणले औषधि उपचारमा खर्चहरू बढ्न सक्ने सम्भावनाको योगहरू पनि त्यत्तिकै देखिएका छन्। घर परिवार वा घर मर्मतसँग सम्बन्धितको योजनाहरूको प्रारम्भ तपाईँको अगाडि बढ्न सक्छ। पारिवारिक निर्णय सोचहरू एकदमै लिएर अगाडि बढ्नुपर्ने समयको योगहरू पनि विशेष गरेर मिथुन राशिका लागि देखिन्छ। दशम भावमा दृष्टि तपाईँको पूर्ण रूपमा छ शनिको, जसका कारणले सप्तम भावमा पनि छ। वैवाहिक जीवनमा धैर्यता राख्नु पर्यो। अनावश्यक व्यापारिक साझेदारी या लिखित सम्झौतामा तपाईँको गर्नु नै उचित हुनेछ मिथुन राशिका लागि। व्यापारिक जीवनमा जीवनसाथीको स्वास्थ्यमा ख्याल गर्नु पर्यो। तपाईँले नयाँ नयाँ सम्बन्धमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। कुनै पनि कामहरू हतारमा गर्नु भएन, निर्णय लिँदाखेरि विचार गर्नुपर्ने योगहरू छन्। जागिर, पेसा, व्यापार, व्यवसायको भावमा शनिदेव तपाईँको मीन राशिमा वक्री भएकै कारणले गर्दाखेरि विशेष गरेर पदोन्नतिमा ढिलाइ हुन सक्छ। वरिष्ठ अधिकारीको सम्बन्धमा तपाईँको काममा नजिकबाट मूल्याङ्कन गर्नेछन् भने सरकारी जागिर अनुशासन अत्यन्त आवश्यकता छ मिथुन राशिका व्यक्तिहरूका लागि।
नयाँ जागिरको अवसरहरू प्राप्ति भए तापनि बेरोजगारीहरूका लागि रोजगारीको सिलसिला चाहिँ तपाईको बलियो रहेको छ, जसमा तपाईले अवश्य नै प्राप्त गर्न सक्नुहुनेछ। यसैगरी शुभ क्षेत्रमा तपाईको सूचना प्रविधि, ब्याङ्किङ तथा शिक्षा अनुसन्धानका क्षेत्रमा विशेष गरेर प्राप्ति गर्न सक्नुहुन्छ सफलता तपाईले। अर्को कुरा प्रशासन, लेखा, सञ्चार र पत्रपत्रिका, सहकारीसँगको सम्बन्धितमा तपाईको लागि राम्रो देखिएको छ। यसैगरी व्यापार गर्नेहरूका लागि पुराना ग्राहकहरू फेरिसँग तपाई जोडिएर नयाँ व्यापारमा अगाडि बढ्न सक्नुहुनेछ। रोकिएका कारोबारहरू लगभग लगभग अगाडि बढ्नेछन्। विदेशी व्यापार, व्यवसाय, साझेदारी काम, कानुनी प्रतिक्रिया, अनलाइन अफलाइन डिजिटल मार्केटहरू केही क्षेत्रमा लाभदायक र उन्नति प्रगति प्राप्त गर्न सक्नुहुनेछ र आर्थिक नियन्त्रण खर्च गर्नुपर्ने, तपाईको विचार गर्नुपर्ने, नियन्त्रण गर्नुपर्ने योगहरू छन्। रोकिएको पैसाहरू फिर्ता हुन सक्छ। दीर्घकालीन लगानी लाभदायक र शेयर बजार अत्याधिक जोखिम नलिनु नै राम्रो हुनेछ। किन भन्दाखेरि तपाईको शनि उल्टो चाल छन्, त्यसका कारण त्यति राम्रो छैन र शेयर बजारमा अत्याधिक जोखिम लिँदा ठुलो धनराशि गुमाउनु पर्ने स्थिति देखिएको छ। बचत सफलताको विषयमा केही नयाँ आम्दानीका स्रोतहरू तपाईलाई खुल्न सक्छन्, केही लाभहरूको प्राप्तिको योगहरू भने देखिएको छ। यहाँहरूका लागि अचानक शुभ फलको प्राप्ति हुन सक्छ। यसैगरी प्रेम जीवनसँग सम्बन्धित तपाईको गलतफहमी हट्नेछ, पुरानो प्रेम पूर्ण रूपमा मिलन हुनेछ र विवाहको प्रस्तावहरू आउन सक्छ। यदि अभावित हुनुहुन्छ भने विवाहको प्रस्तावहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ भने यसैगरी प्रेम जीवनमा विश्वास कायम राख्नुपर्छ। लडाईँ झगडा, एकअर्काको शङ्कापद कुराले तपाईलाई चाहिँ जीवनमा ठुलो प्रभाव अप्ठ्यारो पार्न सक्ने सम्भावनाका योग छन्। जीवनसाथीसँग प्रेम भावसँग अगाडि बढ्नु नै राम्रो हुनेछ। साना वाद विवादलाई ठुलो नबनाउनु होला। पारिवारिक साथ सहयोगहरू हजुरहरूको लागि प्राप्ति हुनेछ। संयुक्त निर्णयहरू लिएर सफल हुन सक्ने योगहरू, सम्भावनाहरू तपाईका जीवनमा विशेष गरेर देखिएका छन्। पारिवारिक जीवनमा बुबा आमाको साथ सहयोग मिल्ने योगहरू विशेष गरेर देखिएको छ। घरमा धार्मिक कार्यक्रमहरू हुन सक्छन्। सम्पत्ति विवाद र तपाईको चौतर्फी समाधान हुनुपर्ने योगहरू देखिएका छन्। होसियार हुनुपर्ने समयको योगहरू देखिएको छ। समयमा विचार गर्न सकिएन भने ठुलो वाद विवादहरू पनि तपाईलाई पर्न सक्ने योगहरू विशेष गरेर देखिएका छन्। त्यसका कारणले गर्दाखेरि जति पनि स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ, उहाँहरूका लागि विशेष गरेर ख्याल गर्नुपर्ने योगहरू देखिएका छन्। अब कति कुरामा चाहिँ सन्तानको शिक्षाको लागि, पारिवारिक जिम्मेवारीका लागि, प्रतियोगिता परीक्षाका लागि सफलताको तपाईको लागि एकदमै राम्रो देखिए पनि प्रतियोगिता क्षेत्रहरूमा परीक्षामा सफलता प्राप्ति गरेर सन्तान छोराछोरीको करियरमा या शिक्षामा तपाईले शुभ समाचारहरू मेष यो मिथुन राशिका व्यक्तिहरूले अवश्य नै प्राप्त गर्न सक्नुहुनेछ। उच्च शिक्षा जो पढाइ गर्दै रहनुभएका श्रद्धालु भक्तजनहरूका लागि शिक्षामा उच्च सफलता प्राप्ति गर्न सक्ने, अनुसन्धानका क्षेत्रमा प्रविधि अध्ययन लाभदायक देखिएको छ। एकाग्रता बढ्नेछ भने विदेश अध्ययनका लागि विशेष गरेर राम्रो अवसर देखिएको छ। विदेशको भिजाको लागि बाटो खुलेको छ। विदेशसँग सम्बन्धितमा विदेशमा बसेर अध्ययन गरिरहनुभएका श्रद्धालु भक्तजनहरूका लागि यो एउटा नयाँ अध्ययन रोजगारीको सिलसिलामा राम्रो कामको समाचारका लागि, भिसाको प्रतिक्रियाहरू अगाडि बढाउनका लागि, विदेश व्यापारबाट लाभ प्राप्ति गर्नका लागि पनि शुभ समयको योगहरू विशेष गरेर देखिएको छ। उन्नति प्रगतिका योगहरू देखिएका छन्। नयाँ कामको लागि अगाडि बढ्न सक्नुहुनेछ। नयाँ नयाँ चिजहरू प्राप्ति हुनेछ। स्वास्थ्यसँग सम्बन्धितको कुरा गर्ने हो भने मिथुन राशिका व्यक्तिहरूलाई अलिकति स्वास्थ्यमा समस्याहरू आउन सक्ने योगहरू धेरै देखिएका छन्। निद्राको समस्याहरू, हड्डीको समस्याहरू, घुँडाको समस्याहरू, मेरुदण्डको समस्याहरू र स्वास्थ्यमा हेरचाह गर्नुपर्ने योगहरू विशेष गरेर देखिएका छन्। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन तपाईले गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको लागि राम्रो हुन्छ। सफलताको विषयमा लिएर तपाईले यस क्षेत्रमा अलिकति सफलता आए पनि ढिलो हुनेछ र तपाईको प्रतिस्पर्धा, दीर्घकालीन लगानी, स्थायी लगानीहरू, अनुशासन निरन्तर तपाईले प्रयास गर्दाखेरि राम्रै हुन सक्ने सम्भावना भए तापनि उन्नतिको क्षेत्रमा तपाईले विचार गरेर अगाडि बढ्नुपर्नेछ। हतारमा निर्णय नगर्नुहोला, साझेदारी काम नगर्नुहोला, पार्टनरसँग सम्बन्ध राम्रो रहने छैन। सरकारी कागजहरू एकदमै चेकअप गर्नुपर्ने हुन्छ। वैवाहिक सम्बन्धमा तपाई रिस, आवेश, लडाईँ झगडामा नरहनुहोला, अनावश्यक खर्च पनि नगर्नुहोला। घर जग्गा जमिनको खरिद बिक्री गर्दाखेरि विशेष ख्याल गर्नुहोला। अब तपाईलाई जागिरमा एकदमै सफलता प्राप्ति हुनेछ, करियरमा राम्रो छ, विदेशसँग सम्बन्धित तपाईको लागि राम्रो रहेको छ भने अनुसन्धान, शिक्षा, सञ्चार, लेखन, सरकारी सेवा आदि क्षेत्रमा राम्रो छ। दीर्घकालीन लगानीका लागि पनि राम्रै देखिएको छ। मिथुन राशिका लागि शनिदेव वक्री हुँदा तपाईका पुराना काममा सुधार हुने, आसमारीका काममा सुधार हुने, जागिर पेसालाई नयाँ दिशा दिन सकिने र आर्थिक अनुशासन सिकाउने समय हो र केही समय काममा ढिलो ढालो भए पनि सफलता र तपाईको भाग्य बलियो हुनेछ। अनुशासन र जिम्मेवारी प्राथमिकता दिनुपर्ने योगहरू छन्। यो अवधिमा मुख्य मन्त्र तपाईको यही नै रहनेछ। विशेष गरेर तपाईको यो विशेष शनि वक्री हुँदै गर्दा मिथुन राशिका व्यक्तिले प्रत्येक शनिबारमा शनि मन्दिरमा या शिव मन्दिरमा कालो तिलबाट बनेका लड्डुहरू चढाउने, ओम सम शनिश्चराय नमः 108 पटक जप गर्ने, शनिबारको दिनमा पिपलको रुखमा जल अर्पण गर्ने अनि तिलको तेल दीपक बाल्दिने, यसै गरी कालो तिल या उडरको दाल आदि तपाईले दान गर्ने अनि वृद्ध तथा असहाय व्यक्तिहरूलाई चाहिँ सेवा गर्नाले र सत्य र अनुशासन धैर्यता अपनाएर काम गर्दाखेरि जीवनमा तपाईको ठूलो सफलता मिथुन राशिले प्राप्त गर्न सक्नुहुन्छ। मिथुन राशिलाई मीन राशिमा शनि वक्री हुँदै गर्दा विभिन्न क्षेत्रबाट सुधार आउने संकेत देखिएका छन्। विशेष गरेर रोकिएका कामहरू अगाडि बढ्नेछन्। नयाँ रोजगारीको अवसर र आर्थिक अनुशासनको बारेमा विशेष गरेर करियरमा ध्यान दिनुपर्ने तथा पारिवारिक जीवन, धार्मिक पक्ष, वरिष्ठ अधिकारीको संयमता, तपाईले धैर्यता, परिश्रम निरन्तर दिनुभयो भने धेरै राम्रो हुन्छ। सकारात्मक सोचबाट तपाई अगाडि बढ्न सक्नुहुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु। जय माताजी, जय श्री हनुमानजी, राधे राधे।